त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरका अध्यक्ष तथा आजको यो 115औं लक्ष्मी जयन्ती तथा खाइराइट निबन्ध सङ्ग्रह निबन्धमाथि परिचर्चा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति भोजपुरका सभापतिज्यू लगायत मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू लगायत त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो यो आमन्त्रणलाई स्वीकार गरेर त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुरको आमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि व्यस्त समयलाई व्यवस्थापन गरेर यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सुसम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुहुने आदरणीय सर्जक, स्रष्टा, साहित्यप्रेमी महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र आयोजक कमिटी तथा त्रिवेणी साहित्य प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। त्यसै गरी आज 115औं लक्ष्मी जयन्ती तथा यहाँहरूको घर घरमा भित्रिँदै गरेको, तपाईँ हाम्रो घर घरमा भित्रिँदै गरेको शुभ दीपावली, छठ पर्व लगायत हाम्रो नजिकमा आइरहेका सम्पूर्ण चाडपर्वहरूको पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै 115औं लक्ष्मी जयन्तीको अवसरमा साहित्यका महारथी महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अतिथिज्यूहरू, यहाँ उद्घोषकज्यूले मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीको बारेमा संक्षिप्त चर्चाको लागि आमन्त्रण गर्नुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म यहाँहरू समाजमा क्षमा याचना पनि गर्न चाहन्छु, किनकि अहिलेको सूचना सञ्चार प्रविधिको जमाना छ। हामी सूचना सञ्चार प्रविधिको पहुँचमा रहेर एक मिनटमा विश्व भ्रमण गर्न सक्छौँ। त्यसमा पनि यहाँ मेरो अगाडि मभन्दा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मेरा गुरुजनहरू हुनुहुन्छ, साहित्यमा मभन्दा धेरै अग्रपङ्क्तिमा आफ्नो भूमिका निर्वाह गरिरहनुभएका सर्जक स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा धेरै बोलिरहनु भनेको इन्द्रको अगाडि स्वर्गको बखान गर्नु जस्तै हो। तथापि म छोटो समयमा संक्षिप्त रूपमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा आफ्ना संक्षिप्त भनाइहरू राख्ने अनुमति चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा नामैले उहाँ काफी हुनुहुन्छ। उहाँको विषयमा त्यत्रो ठुलो चर्चा परिचर्चा गर्नुपर्छ भन्ने लाग्दैन र हामीले विद्यालय तहदेखि हालसम्म उहाँका थुप्रै साहित्यिक कृतिहरूको बारेमा अध्ययन गरेका छौँ र मभन्दा अझै यहाँ अग्रजहरू हुनुहुन्छ, यहाँ त्यो विषयमा अझै यहाँहरू धेरै विज्ञहरू हुनुहुन्छ। तथापि पनि म उहाँको बारेमा उहाँको सम्मान स्वरूप 115 लक्ष्मी जयन्तीमा उहाँलाई स्मरण गर्दै उहाँलाई सम्झिँदै म थोरै आफ्ना संक्षिप्त भनाइहरू राख्न चाहन्छु। उहाँको जन्म 1966 साल कार्तिक महिनाको 27 गते लक्ष्मी पूजाको दिन भएको हुनाले नै उहाँलाई लक्ष्मीप्रसाद देवकोटा भनिएको हो। उहाँको वास्तविक नौरानको नाम तीर्थमाधव देवकोटा भनेर हामी सम्झन्छौँ र लक्ष्मीप्रसाद देवकोटा चाहिँ लक्ष्मी पूजाको दिन जन्मिनु भएकोले उहाँलाई लक्ष्मीप्रसाद नामाकरण गरिएको थियो। त्यसै गरेर तिलमाधव देवकोटा र आमा अमर राज्य लक्ष्मी देवकोटाको कोखबाट जन्म हुनुभएका लक्ष्मीप्रसाद देवकोटा वास्तवमै साहित्यमा बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो। उहाँले चाहिँ एकैपटकमा नेपाली साहित्यमा कथा, कविता, निबन्ध, जीवनी जस्ता महत्त्वपूर्ण विधाहरूमा अद्वितीय योगदान दिएर जानुभएको छ र हामीले हरेक समय लक्ष्मीप्रसाद देवकोटा हाम्रो माझमा नभए पनि उहाँहरूलाई हामी हरेक समय सम्झने गर्छौँ, जसरी आज हामी सम्झिरहेका छौँ। उहाँ यस्ता साहित्यकार हुनुहुन्थ्यो, धारा प्रवाह रूपमा उहाँ हिँड्दा हिँड्दै पनि कविता लेख्न सक्ने, उहाँ कुनै पनि बाहिरी प्रकृतिलाई अध्ययन गर्दा गर्दै बाटोमा पनि उहाँ कविता लेख्न सक्ने। उहाँको बाल्यकाल पनि विद्यालय तहको सुरुको अवस्थामा पनि उहाँले 10 वर्षको अवस्थादेखि नै नेपाली साहित्यलाई माया गरेर घनघोर दुःख सागर भन्ने कविताको सिर्जना गरेको पाइन्छ र उहाँको प्रकाशित कवितामा चाहिँ पूर्णिमाको जलधि पहिलो कविता सङ्ग्रह रहेको छ। त्यसै गरेर उहाँले साहित्यमा खण्डकाव्य, महाकाव्य जस्ता विभिन्न साहित्यिक विधामा उहाँले चाहिँ आफ्नो अमूल्य योगदान दिएको पाइन्छ। जस्तै मुना मदन खण्डकाव्य लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा उत्कृष्ट खण्डकाव्य भनेर उहाँ आफैले पनि आफूले रचना गरेको साहित्यिक कृतिहरूमा चाहिँ मुना मदन खण्डकाव्य र पागल कविता चाहिँ उहाँको लागि एकदमै आफैलाई मनपर्ने खालको त्यो कृति रहेको छ। त्यसै गरेर शाकुन्तल महाकाव्य, त्यसै गरेर सुलोचना, कुञ्जिनी जस्ता विभिन्न विधामा जो यहाँ मैले मञ्चमा बसेर त्यो उनी गर्न नसक्ने साहित्यका अधिकांश विधाहरूमा उहाँले कलम चलाउनु भएको छ। र उहाँ भाषाको हिसाबले हेर्ने भन्ने पर्दाखेरि उहाँ चाहिँ विशेष गरी संस्कृत र अङ्ग्रेजी भाषामा चाहिँ बढी दखल राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँको विभिन्न पारिवारिक कारण, त्यसै गरेर आर्थिक अवस्थाको कारणले गर्दा स्नातकोत्तर अङ्ग्रेजी विषयमा गर्ने उहाँको इच्छा चाहिँ पुरा भएन भनिन्छ। त्यसैले साहित्यमा एकदमै ठुलो योगदान पुर्याउने महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामी सम्झिरहन चाहन्छौँ। उहाँ चाहिँ यस्ता व्यक्तित्व हुनुहुन्थ्यो अरे, जस्तै राममणि रिसाल भन्ने एकजना समालोचकले भन्नुभएको छ, उहाँ चाहिँ किम्बुको पात चपाएर साहित्यको रेशम ओकल्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो अरे। त्यस्ता महाव्यक्तित्व जो लक्ष्मीप्रसाद देवकोटा, उहाँलाई हामी हरेक हिसाबले सम्झिरहन्छौँ। र आज पनि पुनः फेरि म उहाँको यो 115औँ जन्म जयन्तीको अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति पुनः हार्दिक श्रद्धासुमन अर्पण गर्दै मेरो छोटो भनाइ अथवा उहाँको विषयमा मैले गर्ने टिप्पणी, छोटो टिप्पणी अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।